झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु, म
स्तुतिप्रसंशा गर्न आएका छौँ है। अनि उहाँ चाहिँ साँच्चै नै महान हुनुहुन्छ। अनि हिजो पनि हुनुहुन्थ्यो, अनि आज पनि हुनुहुन्छ र भोलि पनि हुनुहुनेछ। अनि त्यो परमेश्वरलाई हामी आराधना गर्न आएका छौँ।
सुनेन मैले। हामी सबजना खुसी छौँ। अनि हामी खुसी हुने कारणहरू धेरै छ है। प्रभु येशू ख्रीष्ट परमेश्वरका पुत्र, अनि आजभन्दा 2020 वर्ष 24 वर्ष अगाडि हाम्रो निम्ति, मानव जातिको उद्धारको निम्ति अनि यस संसारमा आउनुभयो। हाम्रो निम्ति कलवरी क्रुसमा उहाँले गर्नुभएको कुरा हामी सबैजनालाई थाहा छ। अनि आज म त्यही विषयमा हामी गीतहरू पनि त्यही गाउँदैछौँ, किनभने हामी 40 दिन उपवास बसिरहेका छौँ। अनि परमेश्वरको, प्रभु येशू ख्रीष्टको त्यो हामी गुड फ्राइडे अनि रिजरेक्सन अर्थात् पुनरुत्थानको दिनको नजिक हामी भएको कारणले गर्दा हामी त्यही कुराहरू हामी मनन गर्दैछौँ। अनि म यो समयमा हजुरहरूलाई एकछिन आफ्नो आँखाहरू बन्द गर्न लगाउँछु। अनि हामीले अघि गीत पनि गाउँदै थियौँ, चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। अनि जसरी काँडे मुकुट उहाँले आफ्नो शिरमा पहिरिनुभयो, अनि जसरी हात पाउमा उहाँको त्यो काँडा अनि त्यो क्रुसमा काँटीहरू उहाँलाई टाँगियो, अनि त्यो सब चाहिँ हाम्रो निम्ति थियो है। उहाँ निर्दोष पाठो भइकन पनि मानव जातिको पाप, तपाईँ अनि मेरो पापको लागि कलवरी क्रुसमा मर्नुभयो। अनि त्यो कुराहरूलाई एकछिन म हजुरहरूलाई मनन गर्न लगाउँछु। अनि म हजुरहरूको अगाडि यो यशैया 53 को पदहरूलाई म पढ्नेछु। अनि म हजुरहरूलाई आफ्नो आँखा बन्द गरिराख्नु हुन नै अनुरोध गर्दछु। अनि यो समयमा हजुरहरूलाई म त्यो क्रुसको त्यो मृत्युलाई, जब येशू ख्रीष्ट अनि क्रुसमा हुनुहुन्थ्यो, अनि त्यो पललाई अनि म एकछिन हजुरहरूलाई त्यो फिल गर्न लगाउँछु। अनि म हजुर सबैको निम्ति यो पद हामीले पढिरहेको यो यशैया 53 पढ्न गइरहेको छु। यहाँ यसरी लेखिएको छ, ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्न न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही पनि थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ परालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानको बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनी हुनेहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भयो। तापनि उसले हाम्रा छोराछोरीहरूलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ। परमप्रभुको इच्छा उहाँकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अपराध बोक्नेछ। यसकारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटेको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनकि उसले आफ्नो जीवन मृत्युमा खन्यायो र अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो।
साँच्चै यहाँ भने जस्तै अनि प्रभु येशू ख्रीष्टले तपाईँ अनि मेरो निम्ति, तपाईँ अनि मेरो पापको निम्ति उहाँले आफ्नो प्राणलाई कलवरीको क्रुसमा त्याग्नुभयो। साँच्चै यो सजिलो थिएन। उहाँ एक मानव रूप लिएर आउनुभयो, हामी जस्तै हुनुहुन्थ्यो। अनि उहाँले प्रार्थना गर्नुभयो परमेश्वरसँग, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेर पनि। अनि उहाँलाई थाहा थियो, तर पनि त्यो सबै कुरा उहाँले हाम्रो निम्ति सहनुभयो। अनि साँच्चै हामीसँग केही छैन उहाँको निम्ति दिनको निम्ति। अनि यो समयमा हामी हाम्रो हृदयदेखि हाम्रो प्रभुलाई हामी धन्यवाद दिनेछौँ। मेरो मुक्तिदाता प्रभुलाई, तपाईँ अनि मेरो मुक्तिदाता प्रभुलाई हामी धन्यवाद दिनेछौँ। हाम्रो हृदयबाट उहाँलाई महिमा चढाउनेछौँ। साँच्चै हामी चुप लाग्ने छैनौँ अनि हामी यो गीतलाई गाउनेछौँ, सोध्ने आँट छैन कति गह्रौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। हामी सबैजना यो गीतलाई हामी एकदमै हामी हृदयदेखि गाउनेछौँ।
सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। म कलवरीको बाटो
Make it personal, प्रभु, तपाईँले मेरो पापलाई बोक्नुभयो अनि म पापी अनि अधर्मी छँदा तपाईँ प्रभु यीशु ख्रीष्ट क्रुसमा बलि हुनुभयो प्रभु। अनि आज तपाईँ प्रभुको रगतद्वारा प्रभु, अनि आज हामीले मुक्ति पाएका छौँ प्रभु। तपाईँ प्रभु यीशु ख्रीष्टको रगतले आज हाम्रो पापहरूबाट हामीलाई छुटकारा अनि हामीलाई मुक्ति दिएको छ प्रभु। अनि आज पितासँग भएको फेरि त्यो सम्बन्धमा हामीलाई तपाईँ प्रभु यीशु ख्रीष्टले मध्यस्थता गरिदिनु भएको छ अनि हामीलाई अनन्त जीवन तपाईँ प्रभुले दिनुभएको छ प्रभु। साँच्चै प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामी तपाईँलाई साँच्चै हाम्रो हृदयदेखि तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ प्रभु। अनि हामी यो समयमा प्रभु, हामीले जति पनि हाम्रो जानी नजानिकन प्रभु, हाम्रो शब्दहरूबाट, हाम्रो सङ्गीतहरूबाट, हाम्रो स्वरहरूबाट तपाईँलाई उचालेका छौँ प्रभु। अनि यो स्वर, शब्द, सङ्गीत मात्र होइन, तर हाम्रो हृदय लिएर आएका छौँ। जुन प्रेमले तपाईँले हामीलाई गर्नुभएको छ, त्यसको निम्ति हामीलाई धन्यवाद भन्दछौँ प्रभु। धन्यवाद प्रभु। सबै बाँकी रहल भाग हजुरको हातमा राख्दै आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।